कंक्रिट प्रयोग गरेर रानी पोखरी क्षेत्रको पुनर्निर्माण गरिएको भन्दै पटक पटक विरोध भएपछि तत्कालका लागि रानी पोखरी पुनर्निर्माणको काम रोकिएको छ। काम रोकेर रानी पोखरीबारे अध्ययन गर्न पुरातत्व विभागका पूर्व महानिर्देशक विष्णुराज कार्कीको संयोजकत्वमा समिति गठन भएको छ भने प्रताप मल्लकालीन शैली र स्वरूपमा त्यस बेलाको जस्तै निर्माण सामग्री प्रयोग गरेर रानी पोखरी पुनर्निर्माण गर्नेमा काठमाडौँ महानगरपालिका सहमत पनि भएको छ।
सम्पदा हाम्रो पुर्खाको बचाउनु पर्छ भन्ने सबैको माग छ। त्यो प्रताप मल्लकालीन जे जस्तो अवस्थामा छ, निर्माण सामग्री पनि अहिलेको होइन, त्यही बेलाको प्रयोग गर्नुपर्छ भनेर माग गरेर त्यही गर्ने भनेर स्वरूप पनि त्यही रहन्छ, शैली पनि प्रताप मल्लको पालन जे जस्तो छ त्यही रहन्छ र त्यसको निर्माण सामग्री पनि त्यही बेला जे प्रयोग त्यही प्रयोग गर्ने गरिकन हामीले निर्णय गरेका छौँ।
यता अनुमति र निर्देशन अटेर गर्दै पुनर्निर्माण प्रक्रिया अघि बढेको दावी गर्ने पुरातत्व विभाग महानगरपालिकाको मनोमानीका कारण रानी पोखरी पटक पटक विवादमा आएको बताउँछ। रानी पोखरीको मौलिकता र स्वरूप बिगार्ने काम काठमाडौँ महानगरपालिकाबाट भएपछि हस्तक्षेप गर्नुपर्ने बाध्यता आएको विभागको भनाइ छ।
हामीले दिएको नक्सामा आरसीसी लगाएर रानी पोखरीको साइज घटाउन हामीले भनेका थिएनौँ। हामीले ब्युटिफिकेसन गर्ने, त्यहाँ एउटा पार्कको रूपमा डेभलप गर्ने र रिभर्सिबल मेटेरियल प्रयोग गरेर चिया कफीको लागि नट बल्ट लगाएर केही सार्न सक्ने गरी त्यस्तो सम्म चाहिँ हुन्छ भनेका थियौँ। तर अहिले जुन अवस्था त्यहाँ देखा पर्यो त्यो हामीले स्वीकृति दिएको भन्दा भिन्न भएको हुनाले जनआवाजबाट विरोध भयो। जसरी बालगोपालेश्वरको मन्दिर बनाउँदा विरोध भयो, त्यस्तै अहिले पोखरीमा पनि आइलाग्यो र हामीले यसलाई टेक ओभर गऱ्यौँ।
अध्ययन समिति गठन गरेर अहिले रानी पोखरी पुनर्निर्माणको काम 15 दिनका लागि रोकिएको छ। सरकारले पनि पुरानै शैली र स्वरूपमा रानी पोखरीलाई पुनर्निर्माण गर्न निर्देशन दिइसकेको अवस्था छ। यो बीचमा बनिसकेका कंक्रिटका संरचना भत्काउने वा के गर्ने भन्ने बारे बहस पनि सुरु भएको छ। पुरातत्व विभाग प्राचीनता र मौलिकता मास्ने गरी कुनै पनि काम गर्न नदिने जिकिर गरिरहेको छ।
15 दिनभित्रमा रानी पोखरीको प्रतिवेदन आइसकेपछि त्यसलाई अक्षरश पालना गर्न हामी सबै बाध्य हुन्छौँ। त्योभन्दा बाहेक कोही पनि जान सक्दैन र हामी जान दिँदैनौँ।
हतारोमा पुनर्निर्माण थालेर पटक पटक विवाद गर्नु अघि पानीको स्रोत तथा रानी पोखरीको प्राचीन बनोटबारे अध्ययन गरेर मात्रै अगाडि बढ्ने हो कि? प्रताप मल्लकालीन यो ऐतिहासिक धरोहर उस्तै बन्नुपर्छ अनि दुरुस्तै देखिनुपर्छ। यो पुरातात्विक एवं आम मान्यता हो। पटक पटकको विवाद र चर्चाका बीच रोकिएको रानी पोखरीको पुनर्निर्माण आगामी दिनमा कसरी अगाडि बढ्छ यो आम प्रतीक्षा बनेको छ। एबी न्युज खबरका लागि क्यामेरा पर्सन रुपिन डंगोलका साथमा पुण्यप्रसाद धमला, रानी पोखरी, काठमाडौँ।